श्री स्वस्थानी माता, हर हर महादेव, ओम नमः शिवाय। प्रत्येक दिन झैँ श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा हजुरहरू समक्षमा वाचन गरेर श्रवण गराउँदै आउने क्रममा यसपालि पनि विक्रमसम्म 2081 सालमा पनि हजुरहरू समक्षमा हामीले श्री स्वस्थानी व्रतकथा महिमा राखिरहेका छौँ। म Tikaram Paudel, Om TV Nepal YouTube channel परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। श्रद्धा भक्ति विश्वासका साथमा हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। आज तपाईँ हामी आजको नयाँ भाग, भाग 9 मा उपस्थित भइसकेका छौँ। 9 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्गलाई हजुरहरूले अब श्रद्धा भक्ति विश्वासका साथमा श्रवण गर्न पाउनुहुनेछ र आफ्नो जीवनलाई धन्य बनाउन पाउनुहुनेछ। सबैले चिताएका कामनाहरू पूर्ण हुन्। भगवान श्री पशुपतिनाथको कृपा मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। सबैलाई शुभ होस्। आउनुहोस्, अब अगाडि प्रार्थना गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले 8 अध्यायमा कथा श्रवण गर्नुभयो। वीरभद्रले दक्ष प्रजापतिको शिर काटेर हवन कुण्डमा होमिदिएपछि दक्ष प्रजापतिकी पत्नी वीरणीले बारम्बार वीरभद्रको छेउमा गएर आलाप विलाप गर्न लागिन्। अनुनय विनय गरेपछि वीरभद्रले यज्ञमा भएको बोकाको शिर दक्ष प्रजापतिको शरीरमा जोडेर दक्ष प्रजापतिलाई प्राणवायु भरेर जीवित बनाइदिएपछि वीरभद्र र महाकालीले दक्ष प्रजापतिको सारा यज्ञ विध्वंस नाश यज्ञ सबै विध्वंस पारिसकेपछि कैलाश पर्वतमा गइसकेपछि भगवान श्री महादेवले वीरभद्र र महाकालीलाई आफ्नो शरीरमा लीन गराइसकेपछि भगवान श्री महादेवले सतीदेवीलाई सम्झेर आउनुभयो र दक्ष प्रजापतिको यज्ञमा आइसकेपछि त्यहाँ हेर्दाखेरि सतीदेवी सुतिरहेको जस्तो उहाँले देख्नुभयो, तर सतीदेवीले त प्राण छोडिसकेकी थिइन्। अब त्यस पछाडि भगवान श्री महादेवले सतीदेवीलाई आफूले पिठ्यौँमा बोकेर पृथ्वी भ्रमण गरेर हिँड्न लाग्नु भएको छ। भगवान श्री महादेवले पिठ्यौँमा बोकेका कारणले गर्दा सतीदेवीको देहमा कुनै पनि औँसा परेन, किरा परेन, सतीदेवीको देह सडेन गलेन।
उहाँ एकदम निदाए जस्तै गरेर, सतीदेवी एकदम निदाए जस्तै गरेर रहनु भएको छ प्राणवायु छोडेर। अनि भगवान श्री महादेव बौलाहा जस्तै गरेर सतीदेवीको देहलाई बोकेर पृथ्वी भ्रमण गर्दै हिँडिराख्नु भएको छ। अब अगाडि कस्तो प्रसङ्ग आउँछ 9 अध्यायमा हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्नुहोला। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू भगवान श्री महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखेपछि देवताहरूले यसरी यस्तो दृश्य देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गर्दै भन्न लागे, हे परमेश्वर, हे प्रभु, हे श्रीहरि, भगवान श्री महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैन, यानि कि एउटा पनि जीव त्यस्तो छैन जसले भगवान श्री महादेवले सतीदेवीलाई बोकेर हिँडेको देखेर दुखी नहोस्। अब हजुरले यो ब्रह्माण्डको रचना गर्ने र भगवान शिवजीले रक्षा गर्ने भएका कारणले गर्दा हजुर दुईले अब यो संसारको रक्षा नगरे अरू कसले गर्ला? हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला प्रभु? यस बखत भगवान शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। भगवान शिवजी यसरी हिँडिराख्नु भएको छ। जबसम्म सतीदेवीको मृत देह रहला हे प्रभु, तबसम्म भगवान शिवजी यसरी नै भ्रमण गरी नै रहनुहुनेछ। अब हजुरको मायाले सतीदेवीको देहमा माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनु होस्। सतीदेवीको शरीर नरहेपछि त्यस पछाडि भगवान श्री महादेव फेरि होसमा आउनुहुनेछ। सकल देवताहरूको यस्तो बिन्ती सुनि भगवान श्री हरि विष्णु आज्ञा गर्नुहुन्छ। भगवान श्री हरि विष्णुले भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला। यसमा शङ्का नगरे, शङ्का मान्नु पर्दैन, म अवश्यमेव यो काम गर्नेछु। अब तिमीहरू अमरावती जाओ। भगवान श्रीहरि विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरूले हवस भनेर हवस भनी विष्णु भगवानलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गर्नुभयो र झिँगा उत्पन्न गरी औँसा पारिदिनुभयो। कसको शरीरमा भन्दा सतीदेवीको शरीरमा औँसा पारिदिनुभयो। अनि सतीदेवीको शरीर त्यस पछाडि टुक्रा टुक्रा भएर पतन हुँदै गयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराउनु भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन हुँदै गयो त्यहाँ त्यहाँ उत्पन्न भएका यी पीठहरूको नाम मात्र पनि जसले श्रवण गर्दछ भने उनीहरूको जन्म जन्मान्तरदेखिका पाप नाश हुन्छ र उनीहरूले पछि उनै भगवान साम्ब सदा शिवजीको सान्निध्यता प्राप्त गर्दछन्। त्यसै कारणले गर्दा यी पीठहरूको दर्शन गर्ने प्रयास गर्नु सकिएन भने पनि यो जो नाम रहेका छन् यहाँ बताएका ती नामहरूलाई श्रवण गरिरहनु। यसरी जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माजीले एक एक स्वयम्भूलिङ्ग उत्पन्न गराउँदै जाने क्रममा सबैभन्दा पहिला नेपालमा गुह्य पतन भयो। नेपालमा गुह्य पतन भएपछि नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई इन्द्रादि देवताले तपस्या गरे। ईश्वरीले प्रसन्न हुनुभयो र प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिनुभयो। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो।
वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर श्री महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाच गानद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्र धरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्ष गण आएर तपस्या गरे। यक्ष गणहरू आएर तपस्या गरेपछि ईश्वरीले प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्र वेगा योगिनी धनेश्वर श्री महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्य कुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरीले प्रसन्न भई देवलोक जित्न सकेस भनी वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गान गरी तपस्या गरे। गन्धर्वहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई इन्द्रका सभामा नाच गानमा कहिल्यै पनि नचुके भनी वरदान दिनुभयो। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कीर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रा पतेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। राधिका गणले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिमीहरूको सदैव भगवान श्री कृष्ण दाहिना यानि कि अनुकूल रहुन भनी वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गर्नुभयो, यानि कि नारद मुनिले आएर तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे, यानि कि कर्णवीर आदि श्मशानले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिनुभयो। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गर्नुभयो, यानि कि लक्ष्मीले आएर तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिनुभयो। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा यमराजले आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरीले प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिनुभयो।
फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित ब्रह्माजीले तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्नुभयो र ब्रह्माजीले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्नुभयो। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्मदाहा योगिनी सत्येश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा दश दिक्पालले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भए तिमीहरू आफ्ना दिक स्थानमा रहन सके भनी वरदान दिनुभयो। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। एकादश रुद्रले आएर तपस्या गरेपछि ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अष्ट वसुले आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकावीरमा गएर नाभि पतन भयो। एका वीरपीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई नागहरूले पूजा र तपस्या गरे। नागहरूले यसरी पूजा गरेपछि ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। नागहरूले सप्त पातलको अधिपतित्व प्राप्त होस् भनी यो वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। कामधेनुले यसरी तपस्या गरेपछि ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। कामधेनु गाईले मेरो दुध दही घिउ मल मूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तक पीठ भूत घण्टा योगिनी क्षीरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। नक्षत्रहरूले तपस्या गरेपछि ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। द्वादशादित्यले भनेको 12 सूर्यले आएर त्यहाँ तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। द्वादश आदित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो।
फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी, ललिता योगिनी र मातेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे। 12 राशिले आएर तपस्या गरेपछि ईश्वरीले प्रसन्न भई वरदान माग भन्नुभयो। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी योगेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विषकुम्भादि योगहरूले ठूलो कष्ट सहेर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि अट्टहासमा पुगेर तल्लो दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा वागमती आदि नदीहरू आएर जल चढाई बागमती नदी आदिले भक्तिपूर्वक तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तनपतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आई कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि विश्वमा पुगी बायाँ स्तनपतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा भगवान श्रीकृष्ण आएर भगवान श्रीकृष्णले तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। भगवान श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन भनी माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतनं नाम नवमोऽध्यायः। अब अर्को अध्यायमा पनि अङ्गपतन र पीठहरूको उत्पत्तिको वर्णन छ। अङ्गपतन र पीठहरूको उत्पत्तिको कथालाई बारम्बार श्रवण गर्नाले जन्म जन्मान्तरको पाप नाश हुन्छ भनेर भनिएको छ। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।